पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप टेलिभिजन मार्फत हामीलाई सुनिरहनुहुने र हेरिरहनुहुने सम्पूर्ण दर्शक एवं श्रोताहरूमा हार्दिक नमस्कार। म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। सँगसँगै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप टेलिभिजन मार्फत पनि तपाईँले सुन्न र हेर्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हामी यसरी नै प्रसारण गरिरहेका छौँ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। र यो कार्यक्रम तपाईँले अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ र आजको यो विशेष श्रृङ्खलामा भक्तपुर नगरपालिका क्षेत्रभित्रको संरचनागत हिसाबले 2072 साल वैशाख 12 गतेको भूकम्पलाई हामी सम्झिरहेका छौँ र भक्तपुरमा 72 सालको भूकम्प पश्चात भएका संरचनागत क्षतिलाई न्यूनीकरण गर्न गरिएका अभ्यासहरू र विशेषतः त्यो बेला क्षति भएका संरचनाहरू अहिले लगभग 11 वर्षको यो दौरानमा आउँदाखेरि लगभग धेरै संरचनाहरू पुनर्निर्माण र जीर्णोद्धार भइसकेको स्थिति पनि छ र नयाँ केही संरचनाहरू पनि बनिरहेका छन् र यी र यस्ता संरचनाहरू भूकम्पीय दृष्टिकोणले कतिको सुरक्षित बनिरहेका छन् र आम रूपमा जनताले बनाइरहेका आफ्ना निजी घरहरू कतिको सुरक्षित छन् भन्ने हिसाबले पनि अहिले आजको यो विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। र आज हामीसँग भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेजमा अहिले यो स्ट्रक्चरल इन्जिनियरिङ अर्थात् भूकम्पीय इन्जिनियरिङको विभागका प्रमुखका रूपमा कार्यरत हुनुहुन्छ इन्जिनियर डाक्टर मन्जिप शाक्य। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार।
विशेष गरी अब धेरै जनताहरूले यो भूकम्पीय क्षति न्यूनीकरण र प्रतिरोधीको कुरा गरिरहेका हुन्छन् र विशेषतः 72 सालको भूकम्प पछाडि यो विषय अलिकति बढी बहसको विषय पनि बन्यो र त्यो हिसाबले अब आम रूपमा अहिले धेरै चलेको शब्द भूकम्प प्रतिरोधी, घर बनाउँदाखेरि या भवन बनाउँदाखेरि, मन्दिर बनाउँदाखेरि चाहिँ भूकम्पीय क्षतिको कुरा सुन्नुपर्छ, हेर्नुपर्छ, विचार गर्नुपर्छ, संरचनादेखि नै नक्सादेखि नै कुरा गर्नुपर्छ भनिन्छ। के हो यो भूकम्पीय प्रतिरोधी भन्ने शब्द, अलिकति भनिदिनुहोस् न, के हो यो?
धन्यवाद रविन्द्र सरलाई आजको यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा। अब पहिले चाहिँ भूकम्प प्रतिरोधी भन्नुभन्दा पहिले भूकम्पलाई नै बुझौँ न। अब भूकम्प भनेको चाहिँ त्यहाँ निस्किने जुन इनर्जी हुन्छ, जुन चाहिँ त्यहाँको ढाँचा फाटेर इनर्जी जेनेरेट हुन्छ, त्यो इनर्जीले चाहिँ जमिनलाई कम्पन गराउने हो। र त्यो कम्पन चाहिँ हाम्रो ढुङ्गा जमिनको सतह तलबाट सतह माथि आउँदा हाम्रो संरचनासम्म त्यो कम्पन आइपुग्छ र त्यो कम्पनले हाम्रो संरचनालाई हल्लाउँछ। अब त्यो हल्लाउँदाखेरि हाम्रो भवनलाई हामीले राम्ररी डिजाइन, एनालाइसिस डिजाइन गरेको छैनौँ भने त्यो चाहिँ त्यसमा चाहिँ भूकम्पबाट क्षति हुन सक्छ। र अब भूकम्प प्रतिरोधी भनेको चाहिँ तपाईँलाई यसरी बुझौँ न, कुनै टेबलमा एउटा किताब राख्नुभएको छ, किताबहरूको स्ट्याक राख्नुभएको छ, तपाईँले यत्तिकै टेबललाई हल्लाउनु भयो भने त्यो किताब त छरिफस्ट हुन्छ, त्यो भूकम्प प्रतिरोधी भएन। तर त्यही किताबहरूलाई चाहिँ तपाईँले केही डोरी वा लेस कसैले बाँधेर राख्नुभएको छ भने तपाईँले टेबल हल्लाउँदा त्यो किताबहरू छरिँदैन। मतलब भवन पनि त्यसै गरी यदि भवनलाई राम्ररी बाँधिएको छ भने, विभिन्न प्रविधि प्रयोग गरेर राम्ररी त्यसलाई बाँधिएर बनाइएको छ भने त्यो चाहिँ भूकम्पबाट कमभन्दा कम क्षति हुन्छ। हो, त्यही इन्जिनियरिङ प्रविधि प्रयोग गरेर बनाएको भवनलाई नै हामी भूकम्प प्रतिरोधी भवन भन्दछौँ।
पक्कै पनि भूकम्पलाई प्रतिरोध गर्न सक्ने खालको संरचनाकै निर्माणका कुरामा हामी जोडिरहेका छौँ र अहिले बनेको संरचना विशेष गरी अब निजी घरहरूमा हामी बढी फोकस छौँ र त्यो सँगसँगै भक्तपुर एउटा सम्पदै सम्पदाले भरिपूर्ण ठाउँ हो र प्रत्येक चोक गल्लीहरू बाटाहरूमा त्यस्ता किसिमका संरचना हामी देख्न सक्छौँ र त्यस्ता संरचनाहरू अहिले बनेका र बनाइएका संरचनाहरू चाहिँ कतिको भूकम्प प्रतिरोधी छन् र हामीले बनाएको प्रविधि कतिको सहज रूपमा अगाडि बढाइरहेका छौँ, अलिकति बताइदिनुहोस् न यसमा।
अब हामीले अहिले जुन कुनै पनि भवन संरचना बनाउँदाखेरि अब त्यहाँ धेरैवटा फ्याक्टर हुन्छ। एक त त्यो बनाउँदाखेरि एक त त्यहाँ डिजाइनरको कुरा हुन्छ, पहिले त्यसलाई डिजाइन गर्नु पर्यो, स्ट्रक्चर एनालाइसिस डिजाइन गर्नु पर्यो होइन, नक्सा पास भएपछि डिजाइन गर्नु पर्यो। अब त्यो डिजाइन चाहिँ हामी ठेक्का मार्फत होइन बनाउँदाखेरि अब त्यो ठेक्कालाई हामी हस्तान्तरण गर्छौँ। अब त्यो ठेकदारले आफ्नो ज्यामीलाई त्यो डिजाइन अनुसार संरचना बनाउनु लगाउनु पर्यो र अब त्यो उसले त्यसरी बनाएको हुनु पर्यो र त्यहाँ प्रयोग हुने डिजाइन मात्रै भएर पनि भएन, त्यहाँ प्रयोग हुने सामग्रीहरू सबै पनि गुणस्तरीय हुनु पर्यो। त्यो सबै फ्याक्टरहरू चाहिँ मिलिसकेपछि चाहिँ एउटा भूकम्प प्रतिरोधी भवन बन्यो। त्यो भएर अब यदि कसैले आफ्नो भवनहरू राम्ररी स्ट्रक्चर एनालाइसिस डिजाइन गरेर राम्रो ज्यामी मार्फत, अनुभवी ज्यामी मार्फत मर्मत गरेको छ र सबै सामग्रीहरू चाहिँ राम्रो प्रयोग गरेको छन्, सर्टिफाइड सामग्रीहरू प्रयोग गरेको छन् भने अवश्य पनि त्यो चाहिँ भूकम्प प्रतिरोधी बनेको हुन सक्छ। अब फिल्डमा कुन लेभलको होइन कति खर्च युज गरेर होइन त्यो हरेक कुराहरू छ, आफ्नो त्यसको क्राइटेरियाहरू छ, प्यारामिटरहरू छ। त्यो भएर नर्मल्ली यदि कोही व्यक्तिले नगरपालिकाबाट जुन भवन आचार संहिता छ, नेपाल बिल्डिङ कोड 105, त्यो अनुसारले एनालाइसिस डिजाइन गरेर यदि आफ्नो भवन बनाएको छ भने चाहिँ जुन नेपाल बिल्डिङ कोडले भनेको भूकम्पको क्षमता छ, बल छ, त्यति त्यो क्षमतालाई चाहिँ त्यो भवनले एब्जर्ब, त्यो क्षमता भवनले त्यति चाहिँ उसले त्यतिसम्म भूकम्पलाई चाहिँ उसले प्रतिरोधात्मक हुन सक्छ।
अब यो 2072 सालको भूकम्प पछाडि यो भवन आचार संहिताको कुरा धेरै चर्चामा आयो र अहिलेसम्म पनि त्यसैलाई टेकेर, त्यही आधारमा, त्यही आचार संहितामा टेकेरै यो नक्सा निर्माणदेखि भवन निर्माणका कार्यहरू भइरहेका छन् र तपाईँ आफै पनि प्रत्यक्ष रूपमा त्यो भवन आचार संहिता निर्माणका क्रममा धेरै खटिनुभयो, एउटा स्किल म्यान पावरको हिसाबले, दक्ष जनशक्तिका हिसाबले। र अहिले जुन किसिमको संरचना घरहरू बनिरहेका छन्, भवनहरू या अन्य संरचनाहरू बनिरहेका छन् ठुल्ठुला कम्प्लेक्सदेखि लिएर, ती संरचनामा अब त्यो जुन आचार संहिता बनाइयो त्यो आचार संहिता चाहिँ कतिको पालना भएको देख्नुभयो?
नर्मली अहिले अब व्यक्तिको घरहरूलाई चाहिँ मैले एक्ज्याक्ट भन्न सकिनँ, किनभने म त्यो प्रत्यक्ष त्यसमा संलग्न त छुइनँ। तर जुन हाम्रो सरकार 5 तल्लाभन्दा बढीको जुन घरहरू छ, जुन चाहिँ पहिले यता डिजाइन भएर भवन हाम्रो विभागबाट, भवन विभागबाट नै त्यो स्वीकृति गराएर मात्रै त्यो डिजाइन गर्नुपर्छ र फेज वाइज त्यसको निरीक्षण पनि गरिन्छ। त्यो भएर त्यसमा चाहिँ अहिले फलो गरेछ आचार संहिता। तर व्यक्तिको घर, अब व्यक्तिको घर चाहिँ भूकम्पपछि मानिसहरू अलिकति एजुकेटेड भएको र त्यसले गर्दाखेरि अहिले चाहिँ फलो चाहिँ गरेका छन् होइन, अहिले आचार संहिताहरू पालना गरेका छन्। अब निलम्बन, अब निकायहरूले, अब नगरपालिका भनौँ, उहाँले पनि अलिक कडाइ साथ फिल्डमा आफ्नो इन्जिनियरहरू पठाएर कतिको त्यो उसले अप्नाएको छ कि छैन आचार संहितालाई, त्यो चाहिँ अनुगमन चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने चाहिँ त्यो आचार संहिताको मूल अर्थ पनि रहन्छ।
रहन्छ। अब अर्को महत्त्वपूर्ण कुरा मैले अघि पनि सुरुमै पनि जोडेँ, भक्तपुर नगर एउटा सांस्कृतिक नगरको रूपमा पनि रहेको छ र प्रत्येक यहाँ पाइलै पछि विभिन्न किसिमका सम्पदाहरू अहिले पनि हामी भेट्न सक्छौँ। पुराना मन्दिरहरू अझै पनि छन्, सत्तलहरू, पाटीहरू या अन्य थुप्रै संरचनाहरू पनि हामीले देखेका छौँ। र अब ती संरचनाहरू, कति संरचनाहरू अहिले पुनर्निर्माण पनि भए, जीर्णोद्धार भए र अब अहिले अझै पनि धेरै संरचनाहरू बाँकी छन्। त्यस्ता किसिमका संरचनाहरू अहिले बनाएका।
संरचनाहरू भूकम्पीय जोखिमका हिसाबले कतिको सुरक्षित बनायौँ या अझै भएकाहरू कतिको सुरक्षित छन्, के छ अध्ययनले के देखाउँछ सर?
अब पुरातात्विक महत्त्वका संरचनाहरूको कुरा गर्नुभएको यहाँले। अब हाम्रो अब यो मल्लकालीन त्यो धेरै अब 500-600 400-500 वर्ष अगाडिको कुरा हो होइन। त्यतिखेर इन्जिनियरिङ टेक्नोलोजीको त कुरै भएन, डेभलपमेन्ट सभ्यता विकास हुने क्रममै थियो होइन। त्यो भएर अब त्यतिखेर पनि बनेको संरचनालाई अहिले हेर्दाखेरि आफ्नो अनुभवमा हाम्रो पुर्खाले इन्जिनियरिङ अध्ययन नगरे तापनि अब अनुभव, किनभने भूकम्प नेपालमा त भूकम्पीय जोखिम भरिपूर्ण एकदम ठाउँ हो। त्यसले गर्दाखेरि बारम्बार जाने भूकम्पबाट पक्कै पनि हाम्रो पुर्खाले केही पाठ सिकेको हुनुपर्छ र अनुभवैले आधारमा त्यसलाई चाहिँ सुधार्दै सुधार्दै क्रममा त्यो हाम्रो अहिलेको बनेको मल्लकालीन हाम्रो पाटी पौवा, हाम्रो मन्दिर, यो प्यालेसहरू सबै देखिन्छ। किन भन्दाखेरि अब दुई चारवटा इक्जाम्पलको लागि चुकुलहरूको प्रयोग होइन, जसले चाहिँ हल्लिँदाखेरि त्यो झन् भित्र त्यसले राम्ररी पकड्दै जान्छ, त्यो प्रविधिको प्रयोग गरेको देख्दा अब तपाईँको ठाउँ ठाउँमा त्यो यो काठको बन्धनहरूको प्रयोग गरेको देख्दा अब तल चाहिँ सबै ढोका पनि फेरि चारैतिर, अब विभिन्न अरू कारण पनि होला, तर चारैतिर ढोका राख्दाखेरि एउटा सिमेट्रिक हुन जान्छ, जसले गर्दाखेरि भवनको जुन हल्लाइ छ त्यो हल्लाइ चाहिँ एकरूपता आउँछ। यदि ढोका एकतिर हुने अरूतिर ढोका नहुने हो भने चाहिँ त्यसमा चाहिँ घुमौरा खालको बल उत्पन्न हुन्छ, जसले झन् क्षति पुऱ्याउँछ। भने त्यो विभिन्न कुराहरू, फेरि त्यो तल फाउन्डेसन त्यसको जुन जग छ त्यो पनि माथि उठाएर राखेको छ, त्यसमा अब त्यो फाउन्डेसन पनि धेरै रिसर्च त गर्न बाँकी छ, तर त्यसले पनि भूकम्पको शक्तिलाई एब्जर्ब गर्न केही कमी हुन्छ कि जस्तो लाग्छ। र विभिन्न यो दलिनहरूको प्रयोगहरू गर्दाखेरि पुर्खाले आफ्नो अनुभव होइन, आफूले त्यतिखेरको अनुभव त्यो ऊबाट भूकम्प प्रतिरोधी नै नभए तापनि धेरै क्षति कम हुने हिसाबले नै निर्माण भएको देखिन्छ। अब त्यसमा अब केही कमी कमजोरी त अवश्य छ धेरै होइन, केही कमी कमजोरी त छ, किनभने कमी कमजोरी नभएको भए क्षति हुँदैन थियो होला, कमी कमजोरी त छ। त्यही पनि त्यसबाट हामीले केही सिक्नु चाहिँ पर्छ।
न्यूनीकरण भएछ।
पुर्खाले बनाएको संरचनाहरूबाट धेरै कुरा सिक्ने ठाउँ चाहिँ छ अहिले नयाँ प्रविधिमा।
ओके, पक्कै पनि अब भनिन्छ कि पढेर सिकिन्छ कि पढेर सिकिन्छ, र हामीभन्दा अगाडिका पुस्ताले, हाम्रा अग्रजहरूले बनाएका यी यस्ता संरचनाहरू एक किसिमको अनुभवले अगाडि बढेको देखिन्छ। त्यो आधारमा पनि भूकम्पीय दृष्टिकोणले धेरै अर्थमा सुरक्षित भए तापनि 2072 सालको भूकम्प जस्ता एकदमै विनाशकारी भूकम्पबाट केही त्यस्ता संरचनाहरू पूर्ण रूपमा क्षति पनि भए र केही चाहिँ आंशिक रूपमा क्षति भए। र यो आधारमा पनि अहिले नयाँ पुस्ताले र तपाईँ जस्ता एउटा प्राविधिक क्षेत्रमा एकदमै अब्बल व्यक्तित्वहरूले यसमा सिक्ने कुराहरू पनि होलान्। र त्यो हिसाबमा अब नयाँ बनेका यस्ता किसिमका संरचनाहरू अहिले भक्तपुर नगरपालिकाले लगभग 150को हाराहारीमा 72 साल पछाडिका त्यस्ता सम्पदाहरू पुनर्निर्माण गरिसकेको अवस्था र जीर्णोद्धार गरिसकेको अवस्थासम्म आइपुग्दाखेरि अहिले जति पनि जीर्णोद्धार भए, पुनर्निर्माण भए, ती सम्पदाहरू हामीले केही अझै पनि केही प्रविधि चाहिँ फरक गरेको भनेर पनि हामीले सुन्न पायौँ। त्यो भित्रको संरचना हिजोको भन्दा पनि अझ अब यो लगभग 50-100 वर्ष मजाले बस्न सक्छ भन्ने पनि हामीले सुन्यौँ। के प्रविधि चाहिँ हामीले प्रयोग गर्यौँ यसमा चाहिँ
प्रश्नलाई धन्यवाद। अब म आफै पनि एउटा मन्दिरको जुन हाम्रो बत्सला मन्दिर, त्यसको एनालाइसिस डिजाइनमा म संलग्न थिएँ। अब हाम्रो भक्तपुर नगरपालिकाबाट चाहिँ अहिले एउटा टेक्निकल कमिटी भनेर इन्जिनियरिङ कलेजमा छ। त्यो टेक्निकल कमिटीबाट दिएको सुझाव डिजाइनहरूलाई पालना गरेर जुन हाम्रो यो अहिले तपाईँले भनेको जुन 100भन्दा बढी संरचनाहरू बने त्यहाँ बनाइएका छन्। र हाम्रो टेक्निकल कमिटीका हाम्रा प्राविधिक साथीहरू चाहिँ बारम्बार साइटमा गएर अनुगमन पनि गरिरहनु भएको थियो। अब आउने भविष्यमा आउने भूकम्पबाट कति प्रतिरोधी छ भनेर होइन, अब एक्ज्याक्ट चाहिँ भन्न कसैले सक्दैन। किन भन्दाखेरि भूकम्प कुन एमाउन्ट होइन, कत्रो भूकम्प आउँछ भनेर नै त्यो चाहिँ हामीले अनुमान मात्रै गर्ने हो। ठ्याक्कै कसैले पनि हामीले यति नै यति नै भन्न सकिँदैन होइन, यति नै।
भन्न सकिहालिँदैन।
तर हामीसँग अहिले भएको प्रविधिहरूमा जस्तै पुरानो प्रविधिमा नभएको दुई चारवटा कुरा, जस्तै अब माटोको जोडाइबाट बनेको संरचनाहरू चाहिँ अलिकति ब्रिटल, अलिकति चर्किने नेचरको हुन्छ, चर्किने हुन्छ। तर अब त्यसमा काठहरू जब हामी राख्छौँ त्यो काठमा चाहिँ लचकता हुन्छ भने चाहिँ लचकता र दुइटाको कम्बिनेसनबाट चाहिँ संरचना बनायो भने तपाईँको भूकम्पलाई चाहिँ उसले लच्किएर आफूले उसले ग्रहण गर्छ, जसले गर्दाखेरि चाहिँ एकदम ठाडो भएर तपाईँको भूकम्पलाई थेक्छु भनेर कुनै संरचना भन्छ भने त्यो चाहिँ माटोको जोडाइ भएको कारण त्यो बिस्तारै त्यो चर्किएर भत्किएर, लोकल फेलियरहरू भन्छ हामी, चर्किएर भत्किन जान्छ।
ठिक,
तर यदि हामीले त्यहाँ चाहिँ हाम्रो टिम्बर मतलब काठको प्रयोग गरेर होइन, त्यसलाई राम्ररी एरेन्ज गरेर एउटा काठको बाकस जस्तो बनाउने, बक्सा हामी बक्स बिहेभियर भन्छौँ, बाकस जस्तो बनाउने, सो that हल्लिँदाखेरि चाहिँ सबै एकैचोटि हल्लियोस् होइन, इन्डिभिजुअल कुनै एउटा वाल मात्रै, अर्को छाना मात्रै, अर्को पर्खाल मात्रै नहल्लियोस्, सबै एकानासले ढिक्का हुँदाखेरि चाहिँ जस्तै युनिटी is a power भने जस्तै सबै युनाइटेड भएर काम गर्दाखेरि चाहिँ त्यसले चाहिँ बढीभन्दा बढी भूकम्पको बल थेग्न सक्छ भन्ने फिलोसफीको आधारमा हामीले त्यही अनुसार अहिले भक्तपुरमा निर्माणमा हामीले टिम्बरको ब्रेसिङहरू, टिम्बरको पोस्टहरू, ब्यान्डहरू हालेर निर्माण गरेको छ।
एक ठिक्का भएर सहन सक्ने भयो।
अब भविष्यको भूकम्पको अहिले जुन आचार संहिता, अहिले पनि भने भवन आचार संहिताले दिएको जुन यो क्षमताको यो डिमान्ड, अर्थक्वेक हाम्रो क्यापेसिटी डिमान्ड हुन्छ इन्जिनियरिङमा, हामीले चाहिँ क्यापेसिटी डेभलप गर्ने हो कुनै पनि संरचनाको, तर डिमान्ड भनेको चाहिँ अब प्रकृतिले दिने हो, कति डिमान्ड आउँछ भनेपछि हाम्रो क्यापेसिटी जहिले डिमान्डभन्दा बढी हुनुपर्छ। तर हामी डिमान्ड यत्रो आउँछ भनेर हाम्रो प्रोबेबिलिटी एनालाइसिसबाट हामीले त्यो चाहिँ स्ट्याटिक एनालाइसिस गरेर निकालेको हो, अनुमानित हो होइन। भनेपछि यत्रै आउँछ यस्तै आउँछ भन्न सकिँदैन होइन। तर हामी टेन्टेटिभ जुन हामीले इन्जिनियरिङले यो साइस्मोलोजी जुन विज्ञान छ त्यसले दिएको जुन अहिले यो जमिन चाहिँ यति एक्सिलेरेसनमा हल्लिन्छ होइन, यो म्याग्निच्युडमा हल्लिन्छ भन्ने जुन आचार संहिताहरूमा पनि त्यो एनालाइसिस गरेर निकालेको छ, त्यसको आधारमा चाहिँ त्यो कम्तीमा त्यो लेभलको भूकम्प चाहिँ थेग्न सक्ने गरी हामीले अहिलेको नयाँ जुन हामीले संरचनाहरू पुनर्निर्माण गऱ्यौँ त्यसमा हाम्रो इन्जिनियरिङ, अर्थको इन्जिनियरिङ प्रविधिहरूको प्रयोग गरेका छौँ।
अब यसमा अलिकति खड्केको कुरा, भूकम्पीय सुरक्षाको हिसाबले, जोखिमको हिसाबले जुन किसिमका संरचनाहरू बनाउनु पर्छ भनेर हामी भनिरहेका छौँ र आचार संहितामा पनि त्यही अनुसार हामीले कोड गऱ्यौँ र अब त्यो अनुसार व्यवहारमा उत्रिनको लागि या जो काम गर्नुहुन्छ इन्जिनियरदेखि एउटा प्राविधिकदेखि एउटा लेबरसम्म कुरा गरौँ, अब मिस्त्री पनि हुनसक्छ या अन्य जति पनि मानिसहरू या काम गर्ने लेबरसम्म आउँदाखेरि ती व्यक्तिहरू चाहिँ कतिको दक्ष रूपमा या भूकम्पीय हिसाबले उहाँहरूले काम गर्न सक्ने अवस्था अहिले देखिन्छ कि देखिँदैन?
फेरि पनि धन्यवाद प्रश्नलाई। अब हाम्रो जुन प्रविधि छ, इन्जिनियरिङ प्रविधि, त्यस्तो हार्ड एन्ड त्यस्तो साइन्टिफिक त्यस्तो गाह्रो कुरा चाहिँ होइन, किनभने हामीले नगरपालिकाले बारम्बार हामीले यो म्यासन ट्रेनिङहरू गरिरहेको छौँ होइन। हामीले पहिले भूकम्प अगाडि जानुभन्दा अगाडि पनि, भूकम्पपछि पनि धेरै हाम्रो ज्यामी यो कालीगढहरू सबैलाई हामीले त्यो ट्रेनहरू गरिरहेको भयो भन्नाले यदि उनले ट्रेनिङ लिएको छ भने चाहिँ त्यो गाह्रो कुरा भएन होइन। तर आज भर्खर ऊ तल ज्यामी थियो अनि ऊ चाहिँ सिधै मिस्त्री भएर आएर त्यो गर्यो भने चाहिँ भन्न सकिएन। तर यदि उसले ट्रेनिङ लिएर काम गरेको छ भने चाहिँ त्यस्तो कुनै गर्नै नसकिने होइन। उसले ड्रइङ चाहिँ उसले पढ्न जान्यो भने त्यो अनुसार उसले सक्छ नसक्ने त्यस्तो प्रविधि गाह्रो प्रविधि होइन, एकदम सजिलै प्रविधि हो होइन।
बुझ्नु पर्यो। भनेपछि पहिला अपनाउँदै आएको प्रविधिमा केही हदसम्म मात्र परिमार्जन भयो, त्यसमा त्यति धेरै गाह्रो अप्ठ्यारो कुरा चाहिँ छैन भन्ने कुरो।
हजुर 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 छैन छैन।
ओके, अब अर्को महत्त्वपूर्ण कुरा मैले अघि पनि जोडेँ, जस्तै निजी घरहरूको कुरामा नक्साङ्कनदेखि नै यो कार्य त हुन्छ, नक्सा बनाउँदादेखि नै सुरु हुन्छ। र मै केही अब उदाहरणका हिसाबले हामीले देखिरहेको घटनाको हिसाबले चाहिँ एक त नक्सा बनाउन पनि यो भूकम्पीय हिसाबले अलिकति अब तुलनात्मक रूपमा अलिकति महँगो हुने होला त्यसमा एनालाइसिसदेखि लिएर, अनि त्योसँगै अब जब घर निर्माणको कुरा आउँछ त्यहाँ पनि केही पहिलाभन्दा अब ठुलो बनाउनु पर्ने या डन्डी नै राखे पनि अलि मोटो राख्नुपर्ने यो छ। र अब आम रूपमा जनताहरूले अब एउटा घर बनाउने हो, आफ्नो जिन्दगीभरिको पसिना चुहाएर बनाएको एउटा कमाइलाई नै उपयोग गर्नुपर्छ, त्यसैले पनि त्यसमा अलिकति कन्जुस्याइ पनि गर्दो रहेछन् र पछि संरचना फेरि नक्साभन्दा पनि फरक संरचना बनाउन खोज्ने पनि हुँदो रहेछ। यसलाई अब तपाईँले आम रूपमा जनताहरूलाई चाहिँ के भनेर चाहिँ यो चाहिँ वास्तवमा यस्तो है कसरी कन्भिन्स गर्न सक्नुहुन्छ होला?
धन्यवाद। हो, सही, तपाईँले भनेको कुरा सही नै हो होइन। अब निर्माण गर्छु भनेर अब भूकम्पीय प्रतिरोधी बनाउँदा खर्च त अवश्य बढ्छ नै, किनभने त्यहाँ प्रयोग हुने सामग्री अब अरू तपाईँले भने जस्तै नक्सा बनाउन त्यसको डिजाइनहरू गर्नलाई खर्च चाहिँ अलिकति बढ्न जान्छ। तर मान्छेको सुरक्षा होइन, मान्छेको सुरक्षा होइन, महत्त्व कुरा त मान्छेको जीवन हो होइन, त्योसँग चाहिँ कम्प्रोमाइज गर्नु चाहिँ हुँदैन।
सबभन्दा महत्त्वपूर्ण कुरा त
यसको लागि चाहिँ हामीले जनचेतना फैलाउन जरुरी छ। हामीले विभिन्न कम्युनिटीहरूमा यो कुराहरूको चाहिँ चेतना चाहिँ गराउनु आवश्यक छ उनीहरूलाई, किनभने हाम्रो शरीर हामी जिउँदो रहेन हामीले के गर्ने, अब संरचनामा कम्प्रोमाइज गऱ्यौँ भने भोलि त्यसले नै हामीलाई होइन, किनभने हामी भन्ने गर्छौँ नि हामीले भूकम्पले मान्छेलाई मार्ने होइन, हामीले बनाएको संरचनाले हामीलाई चाहिँ मार्ने हो।
संरचनाले हो, पक्कै पक्कै पनि।
त्यो भएर यसमा चाहिँ पक्कै पनि जनचेतनाहरू, चेतनामूलक कार्यक्रमहरू नगरपालिकाले गरेर सबैलाई हामीले बुझाउन सक्नुपर्छ कि हामीले संरचनामा बनाउँदा चाहिँ बरु 10-20 हजार होइन, कति खर्च, अलिकति खर्च बढी लाग्ला, तर हामीले यो चाहिँ प्रपर नक्सा बनाउने, डिजाइनहरू गर्ने अनि राम्रो सामग्रीहरूको प्रयोग गर्ने, अनुभवी ज्यामीहरू प्रयोगलाई लगाएर संरचना बनायो भने जुन उसको एउटा संरचनाले आफूलाई मात्रै होइन हवाई पुस्तालाई पनि सुरक्षित बनाउने हिसाबले निर्माण गर्नु पर्यो।
पक्कै पनि श्रोता तथा दर्शकवृन्द, अहिले हामी भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप टेलिभिजनको यो विशेष अन्तरसंवादमा छौँ र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप सः रेडियो कार्यक्रम ख्वप सःमा तपाईँले यो कार्यक्रम सुन्दै हुनुहुन्छ। सोमबारको श्रृङ्खलामा हरेक सोमबार बिहान 7:30 बजेदेखि 8:30 बजे, सरी, हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ कार्यक्रम ख्वप सः। र आजको यो विशेष बसाइमा हामी भूकम्पीय सुरक्षाका दृष्टिकोणले अपनाउनु पर्ने विभिन्न नियम र हामीले पालना गर्नुपर्ने आचार संहिता र सँगसँगै भूकम्प प्रतिरोधी संरचनाका विषयमा कुराकानी गर्दैछौँ। र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेजमा पोस्ट ग्रेजुएट अर्थक्वेक इन्जिनियरिङका विभागीय प्रमुख डाक्टर मन्जिप शाक्य हुनुहुन्छ। र लगभग यो कुराकानीको अन्तमा आइसक्यौँ डाक्टर साहब। अब मैले भक्तपुरको संरचनाका कुराकानी गरिरहँदाखेरि एउटा पुरानो गीत पनि छ, यो 90 सालको भूकम्पलाई लिएर भक्तपुरको टौबडीमा रहेको यो नातापोल र भैरवनाथको मन्दिरलाई लिएर एउटा गीत पनि गाइएको छ। यो भूकम्पले नातापोलको गजुमहरू र भैरवनाथको छतेमहरू भने चाहिँ त्यो पुरै भत्किने, तर नातापोलको गजुर मात्र हल्लिने, माथिल्लो तला मात्र भत्किएको कुरा पनि हामीले सुन्नमा पाउँछौँ। र यो 72 सालको भूकम्पले पनि पाँचतले मन्दिरलाई या नातापोललाई खासै असर गरेन भन्ने देखियो नै। भनेपछि यो संरचना कतिको भूकम्पीय सुरक्षित रहेछ भन्नेमा कुनै विवादै रहेन। भनेपछि यस्तो संरचना भएको ठाउँ भक्तपुर र भक्तपुरका पुराना अग्रज कालीगढहरू कस्ता रहेछन् भन्ने कुरा पनि अनुमान गर्न सकिन्छ। र अहिलेको प्रविधिमा अपनाइरहेको हामी जस्तो, तपाईँ जस्तो प्राविधिकहरूले यसलाई चाहिँ कसरी अध्ययन गर्नुभयो?
पक्कै पनि न्यातपोल एउटा इक्जाम्पल नै हो होइन, संरचनाको भूकम्पीय प्रतिरोधीको हिसाबले। हामी पनि अब हामीले अध्ययन गर्दाखेरि अब 80 पुरानो 90 सालको भूकम्पमा पनि माथिको गजुर मात्रै गजुर रहेको त्यो ऊ माथि भत्केको र अहिले पनि हामी प्रत्यक्ष हामीले त फिलै गरी हामी त्यहाँ संलग्नै भयौँ त्यसको रिसर्च गर्नलाई। हामी विदेशीहरू पनि आउनुभएको थियो, हामी विभिन्न विदेशी युनिभर्सिटीहरूसँगका प्रोफेसरहरूसँग र हामी बसेर त्यसको हामीले अध्ययन पनि गऱ्यौँ। अनि अध्ययन गर्ने क्रममा पनि न्यातोपोलको चाहिँ जुन छ स्ट्रेन्थ एकदमै हाई देखिन्छ। अब हामीले त अब त्यहाँभित्र त कस्तो के छ त्यो चाहिँ हेर्न सकिएन। हामीले अब त्यो ऊबाट पनि रेडारको स्क्रिनिङ गरेर पनि हेऱ्यौँ, हेर्न चाहिँ बाहिरबाट। अब त्यहाँ चाहिँ काठको खामाहरू पनि प्रयोग भएको ठाउँ ठाउँमा भित्र देखिन्छ। र अब त्यसको जुन मोटार छ, जुन हाम्रो मसला छ ढुङ्गा जुन, अब त्यो माटोमा पनि अझ वज्र भनिएको छ।
जोडाइ
अब त्यो वज्रको रिसर्च हामी अहिले कलेजमा गर्दैछौँ होइन। भनेपछि त्यहाँ त्यो प्रयोग भएको त्यो जुन जोड्नको लागि प्रयोग हुनेको मसला जुन वज्र छ त्यो पनि एकदम उच्च कोटिको देखिन्छ। र त्यहाँ भएको अब काठहरू सबै कुरा चाहिँ एकदमै अब त्यतिखेर एकदमै पाँच तलाहरू चाहिँ त्यतिखेर बनाउँदाखेरि पनि अब एकदमै महत्त्व दिएर बनाइएको होला र त्यतिखेर भएको प्रविधिहरूमध्ये एकदमै उत्कृष्ट प्रविधिहरूको प्रयोग भएर नै बनेको होला। र त्यो हेर्दाखेरि अब त्यसको तलको जग, अब त्यो जग त उत्खनन भएको छैन, अब त्यहाँ एक्सरे गरेर हेर्दा त्यो पनि एकदमै रिजिड, एकदमै दह्रो, रोबुस्ट देखिन्छ। अनि भित्रको संरचनाहरू पनि एकदम त्यसको जुन वाल थिकनेस एकदम हाई छ। अब संरचना आफैमा दह्रो त छँदैछ, अब तर संरचना नभत्किनुमा चाहिँ अरू कुरा पनि फ्याक्टर हुन्छ। किन भूकम्पको जुन भूकम्पको हल्लाउने मात्रै होइन, त्यो हल्लाउँदाखेरि कुन फ्रिक्वेन्सीमा हल्लिन्छ, कति समयको लागि हल्लिन्छ होइन, त्यो चाहिँ स्ट्रक्चरको फ्रिक्वेन्सी र उसको फ्रिक्वेन्सी मिल्यो भने रेजोनेन्स भएर अझ धेरै हल्लिने हो। त्यो अरू फ्याक्टर पनि छ उतातिर भूकम्पीयतिर, भूकम्प इन्जिनियरतिर। तर संरचना आफैमा चाहिँ जे होस् त्यतिखेर चाहिँ एकदम उच्च प्रविधि र उच्च एकदम त्यतिखेरको हाई क्वालिटीको सामग्रीहरू प्रयोग गरेर बनेको देखिन्छ। र अब अझ अब त्यसको अझै रिसर्चहरू, अझै भित्री रिसर्चहरू त गर्न बाँकी नै छ, तर त्यसबाट सिक्नुपर्ने कुरा चाहिँ धेरै छ त्यतिखेरको प्रविधिबाट।
पक्कै पनि यो प्रविधि, त्यो बेलाका परम्परागत प्रविधिहरू पनि हाम्रा लागि अझै पनि सिक्ने ठाउँहरू दिएर गएका छन् भन्ने विषयमा हामी कुनै दुईमत नै छैन। श्रोता तथा दर्शकवृन्द, आजको यो विशेष अन्तरसंवादमा हामीले भक्तपुर नगर क्षेत्रभित्रका संरचनाका हिसाबले बनेका विभिन्न किसिमका सम्पदा र निजी घरहरूको एउटा भूकम्पीय जोखिम र भूकम्पीय प्रतिरोधी बने कि बनेनन् या बनिरहेका छन् कि छैनन् र कस्तो अवस्थामा अगाडि बढिरहेको छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। र भक्तपुर नगरपालिकाले जति पनि सम्पदाहरू पुनर्निर्माण गरे, जीर्णोद्धार गरे, त्यसमा कस्ता किसिमका प्रविधिहरू भूकम्पीय प्रतिरोधी प्रविधि अपनाइए भन्ने विषयमा पनि आज हामीले कुराकानी गऱ्यौँ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेजका विभागीय प्रमुख मन्जिप शाक्य ज्यूले आज हामीसँग यो कुराकानी राखिदिनु भयो र एकदमै व्यस्त समयका बावजुद पनि यो भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः र ख्वप टेलिभिजनको लागि यो विशेष समय र जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूले मलाई निमन्त्रणा दिनुभयो यो हजुरको महत्त्वपूर्ण कार्यक्रमको लागि र आफ्नो केही अनुभवहरू र आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो। यहाँहरूलाई पनि, यहाँ पुरै टिमलाई, यहाँ तथा यहाँका टिमहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तो अवसर दिनुभयो भने अवश्य पनि म आफ्नो कुरा राख्न उपस्थित हुनेछु।
हस्, व्यस्त समयका बावजुद पनि समय दिनुभएकोमा र जानकारी गराइदिनु भयो, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोता तथा दर्शकवृन्द, आजको यो विशेष बसाइमा र हामीले भक्तपुर नगर क्षेत्रभित्रका संरचनाहरू भूकम्पीय प्रतिरोधी बनेका छन् कि छैनन् र कसरी अगाडि बढिरहेका छन् र भूकम्पीय जोखिमका हिसाबले हाम्रा संरचनाहरू कतिको सुरक्षित छन् भन्ने विषयमा हामीले विशेष कुराकानी गऱ्यौँ। र आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप टेलिभिजनको पेज र फेसबुक मार्फत तपाईँले आफ्नो कमेन्ट दिन सक्नुहुनेछ। सँगसँगै हाम्रो युट्युब च्यानल ख्वप सः KSWPASA र ख्वप टेलिभिजनमा पनि कमेन्ट्स गरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा, राजेश हाडा र टेलिभिजनको प्रविधिमा साथ दिनुहुने चन्द्र लौजुज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दै आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी पनि बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।